तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्। आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो।
नमस्कार अनि स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ भ्युज नेपाल। म हुँ अनुष्का मानन्धर र आज हाम्रो साथमा हुनुहुन्छ निकै नै स्पेसल बाल प्रतिभा एन्ड he is Adishree कस्पालज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रम।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म सन्चै छु, हजुरको अनि कस्तो छ?
म नि एकदम सन्चै छु। अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब म्युजिक क्लासहरू हुन्छ बिहान बिहान, त्यसमै अलिकति प्र्याक्टिसमा छु र अब अझै नयाँ नयाँ गीतहरू प्र्याक्टिस गर्दैछु।
कता जानुहुन्छ म्युजिक क्लास?
अब म्युजिक क्लासको लागि चाहिँ हामी सुरसाला म्युजिक एकाडेमी जाने गर्छौँ।
अब हजुरले नयाँ गीतहरू आउँदैछ भन्नुभयो, कस्तो छ बेसिकली भन्नुपर्दाखेरि चाहिँ?
नयाँ गीतहरू अब एउटा चोटख्यौ बेथा के हुने छ अरुण थापा सरको। यो गीत चाहिँ आदरणीय अहिलेको वरिष्ठ रचनाकार सुभाषचन्द्र ढुङ्गेल बुवाले लेख्नुभएको थियो र यो गीत मेरो चाइल्ड भर्जनमा निकाल्दै हुनुहुन्छ र त्यसै गरी अन्यहरू गीतहरू पनि यस्तै छन्।
बाई the way, मलाई हजुरको नाम चाहिँ साह्रै नै युनिक लाग्यो। सो हजुरको नामको मिनिङ चाहिँ के हो एक्चुअलमा चाहिँ?
थाहा भएन।
एनिवेज, हजुरको जर्नी कस्तो रह्यो म्युजिकमा?
मेरो जर्नी अब हुन अब बच्चादेखि नै अब गीत गाउँदै गरेको हो र अहिले पनि अब राम्रै छ। जे होस् यो फिल्डमा लागेपछि धेरै कुराहरू सिकिँदो रहेछ, धेरै मान्छेहरूसँग भेट्न पाइँदो रहेछ र अहिलेसम्म सबै राम्रै भइरहेछ।
यति सानो उमेरमा हजुरले कति अचिभ गरिसक्नुभयो, कस्तो फिल हुन्छ हजुरलाई?
अब मलाई त हुन अब एकदमै खुसी लाग्छ। अहिलेदेखि नै एकदम महान महान व्यक्तित्वहरूसँग भेट्ने मौका पाएको छु। त्यसैले म अब धेरैजनालाई भेट्न पाएको भएर पनि मेरो यो हुन त भाग्यले नै गरेको होला जस्तो लाग्छ।
अहिलेसम्म को कोलाई भेट्नु भएको छ?
अहिलेसम्म मैले रामकृष्ण ढकाल सरलाई भेट्न पाएको छु। त्यसै गरी सत्येश राजाचार्यसँग पनि भेट्न पाएको छु, स्वरूप राजाचार्यसँग पनि भेट्न पाएको छु, हेमन्त शर्मा सरसँग पनि भेट्न पाएको छु र त्यस्तै गरी अन्यसँग पनि भेटेको छु।
अब आउने दिनहरूमा चाहिँ हजुरलाई अब कोसँग चाहिँ काम गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई अब हुन अब सम्पूर्ण रचनाकार गीतकारको अब एउटा दुईवटा गीत भए पनि गाइदिउँ, गाउन पाएको भए हुन्थ्यो जस्तो पनि लाग्छ। र अब म अब महेश खड्का सरकोमा पनि अब गाउन पाए पनि जस्तो लाग्छ। त्यसै गरी कालप्रसाद बास्कोटा सरकोमा पनि गाउन पाए जस्तो लाग्छ।
हजुरले स्टेज पर्फर्मेन्सहरू र रेकर्डेड जुन म्युजिकहरू छ त्यसमा इक्वली नै भ्युवर्सहरूको मन जित्न सफल हुनुभएको छ, तर पर्सनली हजुरलाई चाहिँ रेकर्डेडमा रमाइलो लाग्छ कि लाइभ पर्फर्मेन्समा?
अब हुन त अब रेकर्डिङमा अब धेरैजना सिकाउने पनि हुन्छन् हाम्रो अगाडि। अब कहिलेकाहीँ धेरै टाइम पनि लाग्दैन, सजिलैसँग हुन्छ, राम्रोसँग गाइड गरिदिनुहुन्छ, त्यसमा नि मजै छ। तर अझै लाइभमा हामीले प्र्याक्टिस गरेर गाउँदा अब छुट्टै मजा हुन्छ।
ओके, सो हजुर अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
म अहिले 7 क्लासमा छु।
कुन स्कुल?
म अहिले मोडर्न बोर्डिङ स्कुलमा पढ्दैछु।
सो हजुरले इसिए एक्टिभिटी र स्कुल लाइफलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब मेरो बच्चादेखि नै म चाहिँ अब उठेपछि थोरै रियाज गर्ने अनि त्यो पछि चाहिँ अब पढ्ने गर्छु र बेलुका पनि त्यस्तै हुने गर्छ।
स्कुलमा स्कुलमेटहरू, टिचरहरूको कस्तो प्रतिक्रिया छ?
अब सम्पूर्ण अब टिचरहरूले मलाई एकदम माया गर्नुहुन्छ, मेरो साथीहरूले पनि मलाई एकदम माया गर्छन्।
र मलाई अब धेरै सपोर्ट गर्छन्।
आफ्टर स्कुल एसईई पछि चाहिँ हजुर म्युजिक सब्जेक्ट नै चुज गर्ने विचारमा हुनुहुन्छ कि कस्तो छ हजुरको प्लानिङ?
अब मेरो प्लानिङ चाहिँ अब म्युजिकसँगै अब पढाइलाई पनि कन्टिन्युसली लग्छु।
म्युजिक स्ट्रिमको नै पढाइ गर्नुहुन्छ कि?
म्युजिकमा पनि पढाइ गर्छु र अब अरू अन्य हुन्छ नि एजुकेसन, त्यसमा पनि अब अध्ययन गर्छु।
ओके, सो हजुरले कुन एजमा चाहिँ लाइक I love singing भनेर चाहिँ एक्सप्लोर गर्नुभयो?
अब हुन त अब मेरो ड्याडी मम्मीले पनि अब म बच्चादेखि नै अब गाउँथेँ भन्नुहुन्थ्यो र मलाई चाहिँ अब म 6 वर्ष हुँदाखेरि मैले फर्स्ट टाइम स्टेज पर्फर्मेन्स दिएपछि त्यस्तो लागेको थियो।
त्यो फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गर्दा चाहिँ हजुर कतिको नर्भस हुनुहुन्थ्यो, कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो?
पहिले त अब म धेरै अब नर्भस नै थिएँ र गाएपछि चाहिँ अब अझै नर्भस, अब बिग्रियो कि काहीँ अब कस्तो भएको छ भनेर अलिकति भएको थियो।
फर्स्ट पर्फर्मेन्समा चाहिँ कस्तो थियो भ्युवर्सहरूको प्रतिक्रिया?
त्यो बेला चाहिँ अब हुन अब मेरो टिचरहरूले पनि फर्स्ट टाइम मैले गीत गाएको सुनेपछि मलाई राम्रो रहेछ तिम्रो, अझै राम्रो गर्दै जाऊ भनेर सबैजनाले माया गरिदिनु भएको थियो र मेरो साथीहरूले पनि अब त्यो दिनपछि अरूहरू दिनमा मलाई गीत गाउनु लगाउँथे।
अब म्युजिक इन्डस्ट्रीमा फ्युचर देख्नुभएको छ, के के एक्सपेक्टेसन गर्नुभएको छ अपकमिङ डेजमा?
अब म त हुन त अझै अब म्युजिकमा अझै कन्टिन्युसली अझै राम्रो गर्न पाऊँ, अझै त्यसै गरी वरिष्ठ वरिष्ठ अझै महान व्यक्तित्वहरूसँग मिल्न पाऊँ र नयाँ नयाँ गीतहरू रेकर्ड गर्न पाऊँ भन्ने आशा गर्दछु।
अलराइट, हजुरको जुन छोरी अन्माउने सङ चाहिँ एकदमै टची थियो, सो could you please हाम्रो भ्युवर्सको लागि गाइदिन सक्नुहुन्छ होला?
हुन्छ। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा, हो हो छोरी जन्माउँदा। धन्यवाद।
Thank you so much. Okay, हजुरको म्युजिक भिडियोको सुटमा चाहिँ एकदमै पानी परिरहेको थियो र हजुरहरूले डिफिकल्टिज फेस गरेको भनेर सुनेका थियौँ हामीले। के भएको थियो एक्चुअली चाहिँ?
हुन चाहिँ अब त्यो मेरो अरूलाई निचो भन्ने गीतमा चाहिँ त्यस्तो भएको थियो। फर्स्टमा चाहिँ अब पानी पर्ला जस्तो अब परिरहेको थियो, तर अब जे होस् सुटिङ स्टार्ट गरेपछि चाहिँ त्यस्तो केही डिफिकल्टीहरू आएन।
हजुरले फर्स्ट टाइम म्युजिक भिडियोमा एक्ट गर्नुभएको थियो, कस्तो रह्यो त्यो अनुभव?
अब फर्स्ट टाइम एक्टिङ गर्नलाई भनेर म अलिकति नर्भस पनि थिएँ। अब पहिला त अब कसरी गर्ने होला एक्टिङ भनेर थाहा थिएन, तर बिस्तारै बिस्तारै अब क्यामेराम्यान दाइहरूले पनि सिकाउँदै जानुभयो र अब सजिलै भयो लास्ट लास्टमा।
हजुर अलरेडी नै एउटा उत्कृष्ट सिङ्गर हुनुहुन्छ, हजुरले एक्टिङ पनि गर्नुभयो, अब हजुर पर्सनालिटी पनि राम्रो छ, एक्टर पनि बन्ने हजुरको केही विचार छ कि?
अब हुन म त्यस्तो अब मेरो सोच चाहिँ छैन, अब केही गरी अब आफ्नै गीतहरूमा खेल्न पऱ्यो भने त अब खेल्नु पऱ्यो, अरूहरूले पनि अफर गर्छ, त्यस्तोमा पनि अब हुनसक्छ।
अब आउने दिनहरूमा चाहिँ कस्तो टाइपको सङहरू चाहिँ प्रेजेन्ट गर्नुहुन्छ?
अब आउने दिनहरूमा चाहिँ अब मलाई आशा छ कि अब म सम्पूर्ण टाइपको गीतहरू गाउन पाऊँ। अब अलिकति बढी बिट भएको पनि, स्लो पनि, इमोसनल पनि, अब सम्पूर्ण रचनाकारहरूको गीत गाउन पाऊँ भन्ने आशा गर्दछु।
हजुरको पर्सनली फेभरेट सिङ्गर चाहिँ को होला?
अब हुन सम्पूर्ण अहिलेको त सम्पूर्ण गायक गायिकाले एकदम राम्रो गीत गाउनुहुन्छ। त्यसै गरी अब मेरो लिस्टमा चाहिँ नारायण गोपाल सर पर्नुहुन्छ, रामकृष्ण ढकाल सर पर्नुहुन्छ, हेमन्त राणा सर पर्नुहुन्छ, त्यसै गरी अरू सिङ्गरहरू पनि पर्नुहुन्छ।
पर्सनली चाहिँ कस्तो टाइपको सङहरू सुन्ने गर्नुहुन्छ हजुर?
म हुन सम्पूर्ण खालको गीतहरू सुन्ने गर्छु, तर धेरै जस्तो अब त्यस्तै इमोसनल टाइपकै हुन्छ। इमोसनल भन्नाले अलिकति स्लो त्यस्तै हुन्छ।
Any favourite song?
मेरो फेभरेट सङ चाहिँ नारायण गोपाल सरको तिम्रो जस्तो मुटु मेरो पनि छ।
त्यो पनि गाइदिनुहोस् न।
हुन्छ। तिम्रो जस्तो मुटु मेरो पनि।
Wow, that was a lovely song. र हजुरले चाहिँ पासाङजीको डिरेक्सनमा चाहिँ काम गर्नुभएको थियो। पासाङज्यूको नयाँ एउटा सङ पनि आएको छ, हजुरलाई कस्तो लाग्यो त्यो?
मलाई चाहिँ त्यो सङमा उहाँको स्वर पनि एकदम राम्रो लाग्यो, म्युजिक पनि राम्रो छ र लिरिक्स पनि राम्रो बनेको छ।
एट लास्ट हाम्रो चाहिँ एउटा छोटो गेम रहेको छ सोमा। एक्चुली म हजुरलाई एउटा पर्टिकुलर वर्ड भन्छु अनि त्यो वर्डबाट चाहिँ the first song that comes into mind हजुरले त्यो छोटो गाउनुपर्छ। Okay, the first word is Maya.
म चाहिँ अब भक्तराज आचार्य सरको माया मेरी साझ बनी। माया मेरी साझ बनी डोली चढी आउँछिन्।
Thank you so much. अर्को शब्द रहेको छ आमा।
हुन्छ, म अब मैले 6 वर्षमा गाएको गीत सुनाउन चाहन्छु। आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना खामै जल्यो। आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना खामै जल्यो। माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवन यो अधुरै रह्यो। आमा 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 आमा। धन्यवाद।
अर्को शब्द रहेको छ शान्ति।
म अब शान्ति लुकाऊ कहाँ गाउन गइरहेको छु। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। धन्यवाद।
Thank you so much. हामी यस कार्यक्रमको एन्डमा आइसकेका छौँ। जाँदा जाँदै हजुरको जुन करियरको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
म यसको क्रेडिट चाहिँ अब मेरो गुरुहरू Amrit Chhetri sir, Raj Sigdel sir, Kshitij Kulung सरलाई दिन चाहन्छु। त्यसै गरी म मेरो फ्यामिलीलाई पनि दिन चाहन्छु र सुभाष चन्द्र ढुङ्गेल बुवालाई, प्रकाश साइमो बुवालाई, मुरारी सिग्देल बुवालाई पनि दिन चाहन्छु र त्यसै गरी राजु सिंह सरलाई, सुरेश अधिकारी सरलाई, हरि लम्साल सरलाई, महेश खड्का सरलाई, त्यसै गरी अन्यलाई पनि दिन चाहन्छु।
Thank you so much. It was so lovely talking with you.
हजुर, धन्यवाद।